उसले ब्याक पास दिँदाखेरि किपरले समात्न हुने, अनि यो यति ठुलो ब्लान्डर मिस्टेक होइन, सायद त्यो यो मैले देखाइदिनँ। त्यही भएर यो रेफ्रीको चाहिँ के छ एकदमै यो नलेज नै यो एउटा रुल पनि के नभयो, जानी नजानी चाहिँ बसेको। फेरि अर्को आयोजकको के हो भन्दा हामीलाई दुईवटा दिएको छ, आजै ल्याएर दियो यो कार्ड, त्यहाँ उसको नाम दुईवटा प्लेयरमा सुनिता चौधरी ल्याएको छ। म कमजोरी आयोजक टिम र रेफ्रीको कमजोरी के छ जसको कारणले हाम्रो यो अहिले आज हार जुन राउन्डमा चाहिँ पहिलो रेफ्री अनि त्यसपछि आयोजक। हुन त रेफ्रीलाई मैले दोष दिनु हुँदैन, हार्यो भनेर दोष दिनु चाहिँ अलिक मिल्दैन, तर पनि के हो त्यो एकदमै के छ उसले ब्याक पास खेल्दाखेरि उसले गर्दाखेरि चाहिँ हुने, उसको प्लेयर त्यहाँ गाह्रो भएर लड्दा एक मिनटसम्म प्ले हुने, उसले बल पाउँदा चाहिँ, अनि हामीले बल पाउँदा चाहिँ बाहिरको प्लेयर हुँदा पनि के गर्ने 10 सेकेन्डभित्र बल प्ले गरौँ। अझ गेम भने हार र जित के हुन्छ, तर त्यसले गर्दा हामीलाई के भन्दा गाह्रो पनि।
अरूलाई दोष त दिन चाहन्न, तैपनि अब यो म्यानेजमेन्ट र यो रेफ्रीहरू चाहिँ अलिक अनुभवी राख्नु पर्यो क्या।
मेरो कमजोर देखेको उस्तै उस्तै हो। टिममा चाहिँ हाम्रो पहिलाको दाँजोमा चाहिँ अहिले के हो, लास्ट टाइमको दाँजोमा अहिले धेरै धेरैभन्दा धेरै सुध्रेको हो। एउटा यति हो कि हाम्रो अलिकति अनएक्सपिरियन्स प्लेयरले चाहिँ पहिलोचोटि पेनाल्टी बस्दैछ होइन, जसको एउटा लर्निङ टाइम पनि हो, उसले अब त्यति गर्यो त्यसले ठुलो कुरा हो, तर एउटा सेभ भइसकेको थियो त्यो बल चाहिँ होइन, तर उसले बाहिर फाल्न पनि अलिकति अब हातमा चाहिँ के भनौँ, अब हाम्रो ब्याड लक भनौँ कि पुलिसको लक भनौँ होइन।
आजको खेलमा गेमले त पुरै डोमिनेटै गरे हो होइन। गेममा सबैले मेरो टिमले सबैले राम्रै खेले हो।